दर्शक महानुभावहरू नमस्कार। हामी न्युज नेपाल टिभीको न्युज बुलेटिनबाट बोलिरहेका छौँ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा तपाईहरू सामने प्रस्तुत गर्ने गर्दछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब लागौँ खबर विशेषतर्फ। रवि दोषी ठहरिए यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महान्यायाधिवक्ताले लिनु पर्दछ। प्रतिवेदनमा एउटा कुरा आउँछ, पक्राउ पुर्जीमा अर्को कुरा जान्छ, किन? यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। दोस्रो चरणको सशक्त आन्दोलन गर्ने रासपा केन्द्रीय समितिको निर्णय। दोस्रो चरणको सशक्त आन्दोलन गर्ने रासपा केन्द्रीय समितिको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको पार्टीका नेता कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। मुलुकमा व्याप्त सङ्गठित भ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित लघु विद्युत एवं मिटर ब्याजी पीडितका समस्या समाधान, प्रवासमा रहेका नेपाली युवाहरूको मुलुक निर्माणमा सहभागिता र अप्रवासमा रहेका समस्या समाधान एवं संविधान संशोधन सरोकार राख्ने राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रही आम नागरिकहरू र राष्ट्रिय हितका शक्तिहरूको सहकार्य अब दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको भनाइ छ। यस्ता छन् बैठकका निर्णयहरू। सभापति रवि लामिछाने विरुद्ध गरिएको कारबाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृतिको ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यस कार्यको घोर आपत्ति भर्सना समेत गरेको छ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन खोजिरहेको षड्यन्त्र समेत उनीहरूले आरोप लगाएका छन्। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रणालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागजात प्रमाण नभेटिएको भन्ने तथ्य खुलेको छ। तर पनि सही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासपालाई राजनीतिक रूपमा निषेध गर्न खोजेको प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक राजतन्त्रका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन खोज्दैछन्। राज्यको यस्तो अक्षरता र यस्तो दबाव देखेर उनीहरू दङ्ग परिरहेका छन्। के लोकतन्त्र यही हो? के संविधान र विधिको शासन विपरीत काम गर्न पाइन्छ त? रासपा आम नेपाली जनतालाई राज्यको यो खतरनाक पूर्ण चलचित्रलाई पहिचान गर्न आह्वान गरेको छ। तसर्थ रासपाले राज्य सत्ताको छो इच्छा र छो विचार र राज्यमा रहेर जो राज्यमा गर्नुपर्ने काम नगरेर जसले जनताको मन जितेर केही गर्ने हुटहुटीमा आएका छन् तिनीहरूलाई नै दबाउन खोजेको आरोप समेत लगाएका छन्। के अब यो देशमा विकास होला त? के पहिलाको राजाकै शासनको पाला गर्ने हो भने के हामी नयाँ जनशक्तिहरू उदाउन के व्यर्थै हो त? अब के यसरी नै देशको विकास नभएर अब देशलाई चाहिँ अँध्यारोतिर धकेल्ने हो त? यी सबै विषयमा छलफल समेत भएको थियो र रासपाले यसमा घोर आपत्ति समेत जनाएको छ। मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुविद्युत संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयमा प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी घृणमूलक अभियानलाई गति दिन एक महिनाभित्र रासपाका सम्बन्धित पालिका संरचनाको आ-आफ्नो क्षेत्रमा सहकारी नियमको अवस्था एकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम उच्च रकमलाई फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई समेत गर्नेछन्। आसन्न स्थानीय तहको उपनिर्वाचनको सन्दर्भमा स्थानीय जनजीविकाका समस्या राष्ट्रिय राजनीतिक देखाएको स्वेच्छाचारी राजनीतिक प्रतिशोध स्वतन्त्र प्राप्त व्यथिति र सङ्गठित भ्रष्टाचारका विरुद्ध आम जनसमुदायमा जागृत फैलाउने अभियान समेत सञ्चालन गर्ने बताइएको छ। रविमाथि अनुसन्धान गर्न प्रहरीले माग्यो 25 दिनको म्याद। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राख्ने अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले जिकिर गरेको छ। जिल्ला सहकारी वकिलको कार्यालय मार्फत प्रहरीले रविमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतमा थप 25 दिनको म्याद थप्नुपर्ने माग गरेको हो। तर रविको पक्षबाट बहस गर्ने अधिवक्ताहरूले भने अनुसन्धान भइरहेकाले छोड्न माग गरेका छन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको पक्षमा अधिवक्ताहरू नारायण घिमिरे, नारायण कणेल, सुनिल पन्ता लगायतले बहस गर्दै रिहा गर्न माग गरेका छन्।
तर पीडितहरूको पक्षमा युवराज पराजुली र सहकारी वकिल कार्यालयकी सविता काफ्लेले बहस गरेको अदालत स्रोतले जनाएको छ। अदालतमा म्याद थप गर्ने यो नगर्ने भन्ने बारेमा पक्ष विपक्ष बहस भइसकेको भए पनि न्यायाधीशले आधा सुनाई अझै सुनाइसकेका छैनन्। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि कास्की प्रहरीले सहकारी ठगीको अभियोगमा अनुसन्धान गरिरहेको छ। उपनिर्वाचनमा बालेनले पनि उम्मेद्वार उठाउने तयारी भएको छ। आगामी 16 मङ्सिरमा हुने उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि आफू निकटलाई चुनाव लडाउने तयारी गरेका छन्। पार्टी दर्ता नगरे पनि स्वतन्त्र उम्मेद्वार उठाउने उनको तयारी छ। केही सहरी क्षेत्रमा उनले उम्मेद्वार छान्न छलफल समेत गरिरहेका छन्। किर्तिपुरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेका राजनाम नामकको आफूले बालेनलाई समर्थन गरेको र आफू हुन सक्ने भनिएको छ। तर बालेनको सचिवालयमा कुरा भइसकेको उनले बताएका छन्। धरानका मेयर हर्क साम्पाङले भने आफूलाई समर्थन नदिएको उनले दावी गरेका छन्। त्यस्तै काठमाडौँ महानगरमा 16मा बालेनको समर्थन चुनाव लडाउने तयारी भइरहेको छ, तर उम्मेद्वार तय भने भइसकेको छैन। बालेन निकट रहेका रुटिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलको समेत नाम चर्चामा छ। केही कलाकारहरूसँग पनि बालेनको टिमले सल्लाह गरिरहेको स्रोतले जनाएको छ। अब सुन्नुहोस् विदेशी समाचार। ट्रम्पले जितेपछि एलन मस्ककी छोरीले अमेरिका छाड्दै भनिन्, अमेरिकामा भविष्य छैन। टेक अरबपति एलोन मस्कले अमेरिकी चुनावमा रिपब्लिक पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई खुलेर समर्थन गरे। डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जितेपछि एलन मस्क पनि खुसी व्यक्त गरेका छन्। तर मस्ककी ट्रान्स छोरी भिभिएन जेना विल्सन भने ट्रम्पको जितमा खुसी छैनन्। जेनाले आफू अब अमेरिकामा बस्न नचाहेको पनि घोषणा गरेकी छिन्। अमेरिकी राष्ट्रपति चुनावको नतिजा आएपछि जेना विल्सनले सामाजिक सञ्जालमा र साइट थ्रेड्समा एक पोस्ट सेयर गरेकी छिन्। मैले केही समयको लागि यो सोचे, तर यो हिजो पुष्टि भयो। जेनाले पोस्टमा भनिन्, म अमेरिकामा मेरो भविष्य देख्दैन। जेनाले थप भनिन्, उनी ट्रम्प 4 वर्षसम्म पदमा रहे पनि एन्टी ट्रान्स नियमहरू लागू नहुन सक्छ, तर यसका लागि स्वेच्छाले मतदाता गर्ने र मतदान गर्ने जनता छिट्टै परिवर्तन हुने छैनन्। एलन मस्ककी ट्रान्स छोरी आफ्नो बुबाबाट टाढा बस्छिन्। लिङ्ग परिवर्तनको शल्यक्रियापछि दुवैको सम्बन्धमा धेरै दरार आएको थियो। अवस्था यस्तो छ कि दुवै एक अर्कासँग बोल्न पनि चाहँदैनन्। जेना विल्सनले पनि धेरै अन्तर्वार्तामा आफ्ना बुवामाथि विभिन्न आरोप लगाएकी छिन्। जेना विल्सनको जन्म 2004मा भएको थियो। जेनाको नाम जेभिएर अलेक्जेन्डर मस्क थियो। एलन मस्कको सन् 2000मा उनकी आमासँग विवाह गरेका थिए। उनीहरूको सन् 2008मा सम्बन्ध विच्छेद भएको थियो। जेना हुर्किएपछि उनलाई एलजिबिटीबारे आफ्नो बुवा एलोन मस्कको विचारसँग समस्या हुन थाल्यो। 2016मा जेना विल्सनले पहिलो पटक आफ्नी काकीलाई सन्देश पठाइन् र उनी ट्रान्स भएको बताइन्। उनले यो कुरा आफ्ना पितालाई भनेकी थिएनन्। उनले आफ्नो नाम जेना राखेकी थिइन्। 2022मा जेना विल्सनले आफ्नो लिङ्ग परिवर्तन गरेपछि सार्वजनिक रूपमा घोषणा गरेकी थिइन्। उनले अब आफू आफ्नो जीवन र जैविक बुबासँग कुनै पनि हिसाबले नबस्ने र उनीसँग कुनै सम्बन्ध राख्न नचाहेको बताएकी छिन्। सन् 2022मा नै उनले सान्ता मोनिकाको लस एन्जेल्स र काउन्सिल सुपिरियर कोर्टमा नाम परिवर्तन र आफ्नो नयाँ पहिचान देखाउने नयाँ जन्म प्रमाणपत्रका लागि निवेदन समेत दिएकी थिइन्। त्यतिबेला मिडिया रिपोर्टमा प्रकाशित अदालती कागजातमा एलन मस्कका 18 वर्षीय छोरा जेभिएर अलेक्जेन्डर मस्कको आफ्नो लिङ्ग परिवर्तन गरेको बताइएको थियो। उनी पुरुषबाट महिला परिवर्तन भएका छन्। उनले आफ्नो लैङ्गिक पहिचान महिलामा परिवर्तन गरी नयाँ नाम दर्ता गर्न आवेदन दिएकी छिन्। त्यसपछि उनको नाम जताततै परिवर्तन भएको छ। सरकारमा रहे पनि काङ्ग्रेस र एमाले नै राजनीतिक प्रतिस्पर्धा गर्नेछन् शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशका दुई दल ठूला दल काङ्ग्रेस र एमाले हाल सरकारमा रहे पनि यी दुवै पार्टी नै मुख्य राजनीतिक प्रतिस्पर्धा रहेको बताएका छन्।
आज काङ्ग्रेस त्रियुगमा नगरपालिका 11 ले आयोजना गरेको स्वर्गीय बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा उनले बाध्यतात्मक परिस्थितिमा दुई पार्टी मिलेर सरकार बनाउनु परे पनि आगामी दिनमा दुई पार्टी नै प्रतिस्पर्धामा उत्रिने बताएका छन्। अहिले देशमा राजनीतिक अवस्था सङ्क्रमणकालीनको अवस्थामा गुज्रिरहेको छ। देशको राजनीतिक परिस्थितिले ठूला दल एमाले र काङ्ग्रेस मिलेर सरकार सञ्चालन गर्न बाध्य हुनु परेको छ। तर यी दुई दल नै आगामी दिनमा राजनीतिक प्रतिस्पर्धा दल हुन् भन्ने कुरालाई बिर्सिनु हुँदैन, नेता डाक्टर कोइरालाले भने। आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा आगामी 2084 सालको आगामी निर्वाचनमा हुने त्यही हो। त्यसैले कुराकानीलाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ। उनले सरकारमा रहेका पार्टीको प्रतिनिधित्व गर्ने नेताहरूले जनताको अनुभूति गर्ने गरी परिणामी मुख काम गर्नुपर्ने तथा आम कार्यकर्ताले सरकारले गुण र दोषका आधारमा सरकारका काम खबरदारी एवं प्रशंसा गर्नुपर्ने समेत धारणा राखेका छन्। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य राजीव कोइराला, गुरुङ राज घिमिरे, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की, उदयपुरका कार्यवाहक सभापति भीमचन्द्र राई, नेता हरि भट्टराई लगायतले सम्बोधन गरेका थिए। तर जे जस्तो भए पनि आफ्नो ठाउँमा छ, तर राजनीतिक प्रतिशोध नराखेर दुई पार्टीले एक अर्कामा प्रतिस्पर्धा गरेर उपनिर्वाचनलाई सफल बनाउने डाक्टर शेखर कोइरालाले जानकारी दिएका छन्। हलमा पूर्णबहादुरको सारङ्गी चलिरहँदा प्रकाश सपुतले किन मागे त माफी, आउनुहोस् यसबारे चर्चा गरौँ। पूर्णबहादुरको सारङ्गी रिलिज अघि कलाकार प्रकाश सपुत फिल्मको प्रबन्धनमा देखिएनन्। यसो हुनुमा आफू निर्देशित बसन्तलाई अघि सारेर रिलिज गर्नुपर्ने शर्त थियो, चर्चा पनि थियो। यो चर्चा निकै चुल्लिरहेपछि र कार्तिक 2 को बेलुका एक फेसबुकमा स्ट्याटस लेख्दै सपुतले खण्डन प्रयत्न गरे। अन्तिम स्पष्टीकरण भन्दै उनले भनिरहेका थिए, विवादितलाई प्रकाश सपुतले सफल पार्ने कोसिस गरे, तर उनले लेखेको थिए, पर्दामा यस्तो सपना, सङ्घर्ष र इमानको कथा बनाएर बाहिर चाहिँ अरूको सपना, सङ्घर्ष र इमानमाथि बेइमानी र बदमासी गर्नेहरूसँग चाहिँ फेरि जोडिन नपरोस्, कम्तीमा मर्यादित बनौ। अर्को कुरा, सिर्जना दर्शनको शुभेच्छा र स्वयं सिर्जनाको दमनले चल्ने होइन, सत्रक र सर्जक, निर्माता र कलाकारको दम्भले होइन। म यो कुरा सधैँ स्पष्ट पार्दछु। अचानक फिल्म प्रदर्शन हुने भएपछि आफू सरप्राइज रहेको खुलेछ गर्दै उनले उक्त स्ट्याटसमा अघि लेखेका थिए, टिम वर्कमा एउटा मान्छे बेइमानी पर्दा उसँग जोडिएका अरू थुप्रै मानिसहरूलाई धोका हुन्छ। मैले पूर्णबहादुरको सारङ्गीका लागि कुनै शर्त राखेको थिइनँ। मैले त अरूहरूलाई आफ्नो समस्या राखेको थिएँ र सोच्ने समय पनि दिएको थिएँ। सोचेरै समझदारितामा स्पष्ट रूपले म स्ट्याटस लेखेको हुँ। सपुतको उक्त स्ट्याटसले केही मिनेटमै फिल्मको निर्माता मध्येका एकल प्रतिक्रिया दिएका थिए। शनिबार बेलुका सपुतको नयाँ स्ट्याटस आएको छ, जसमा उनले सकारात्मक महसुस गरेको लेखेका छन्। जानी नजानी मन दुखाएको भन्दै उनले माफी समेत मागेका छन्। उनी लेख्छन्, जानी नजानी मन दुखाएकोमा माफी चाहन्छु, कमी कमजोरीहरू सुधार्दै जाउँला। अब त उमेरले पनि अलि पालो हुर्कँदै गएको छ। यस्तो चर्चा परिचर्चा सफलता व्यवस्था भन्दा पनि एउटा राम्रो विचार र व्यवसायको व्यक्ति बन्न चाहन्छु। यसरी खबरदारी चाहिँ गर्दै गर्नुहोस् है, तर राम्रो ऊर्जा पनि दिनुहोस् है। म कलाकार मार्फत थुप्रै कुरा भन्न सक्छु, समाजको सुनिश्चितता र राज्यलाई प्रश्न गर्न सक्छु, तपाईहरूलाई निरन्तर मनोरञ्जन पनि दिन सक्छु। त्यसैले मलाई साथ सपोर्ट गर्न समेत।